गैर कानुनी आदेश दिन पाइन्छ? आफ्नो अधिकारभन्दा बढी बोल्न पाइन्छ प्रधानमन्त्री भयो भन्दैमा? त अरूले जानेको पनि हुँदैन वास्तवमा। यो होटेलको जुन चाहिँ 18 तल्लाको चाहिँ जो बिल्डिङ छ, कमसेकम तपाईँको 25 देखि 50 रोपनीको लागतको घेरामा चाहिँ बन्नुपर्छ। यो 5-7 रोपनी 10 रोपनीले नि पुग्दैन वास्तवमा।
दोस्रो पनि छ,
त्यो मतलब के भने जुन त्यो बिल्डिङको चाहिँ जो 18 तल्ला छ, भाप झर ठ्याक्कै चाहिँ ढल्यो भने अर्को घरमा चाहिँ पुग्छ होइन।
18 तला।
त्यस्तो चाहिँ मतलब के भने
त्यो बनाउँदैखेरि पनि विवाद आएको थियो, सडक भाँसिएको अवस्था थियो होइन।
हो सडक भाँसिया थियो होइन। सडक भाँसिएको पनि पछि त्यही होटलले नै बनायो। त्यो बेसमेन्ट चाहिँ गर्दाखेरि ज्यादा गहिरो भएको छ। त्यहाँ फेरि पानीको मूलहरू के पुरानो ठाउँ हो त्यो, त्यो लिच्छवीकालीन तपाईँको चाहिँ नि एरिया हो त्यो। त्यो एरिया लिच्छवीकालीनमा हंसगृह भन्ने एउटा पुरानो सहर बसेको ठाउँ हो कि
तपाईँले अलि अगाडि भन्नुभएको थियो कैलाशकूट भवन,
हो। त्यही ठाउँमा त्यो ठाउँमा त है त्योभन्दा अलिकति नजिकै भएको हुनाले त्यो पानीको पनि पुरातात्विक महत्त्वको ठाउँ हो।
त्यो पुरातात्विक महत्त्वको ठाउँ,
अब यो त सरकारले बुझ्दै बुझ्दैन। यो सरकारलाई न पुरातत्व भन्ने थाहा छ, न इतिहास भन्ने थाहा छ, न प्राचीनता भन्ने थाहा छ, न सम्पदा भन्ने थाहा छ। पैसो चाहियो जसरी जे मतलब छैन, पैसो चाहियो हेर्नुहोस्। त्यस कारणले अब यो ठिकै भएछ। एउटा राम्रो कुरो के भयो भने यसले पेलेको भरमा ह्याकुलले पेलेको भरमा बनायो। अब चाहिँ तपाईँको चाहिँ ब्याङ्कहरू कति फस्ने हो, कुन कुन ब्याङ्क फस्ने हो, त्यो 6 अरब त यो साहिलको घरको पैसा त होइन, शङ्कर ग्रुपको हो।
शङ्कर ग्रुपको
यिनीहरूको कहाँ यिनीहरू सब टटपुजिया के यो सबै चाहिँ नि मतलब के भने बिमा कम्पनी खोल्ने, अनि ब्याङ्क खोल्ने, अनि त्यही ब्याङ्कबाट लगानी गर्ने, जनताको पैसा ब्याङ्कले असुल गर्ने, निक्षेपमा ल्याउने, यो सब लटर पटर बिजनेसहरू हो कि सबै। अब नाम हिल्टन राख्ने। अब हिल्टन भने तपाईँको चाहिँ अमेरिकामा फेमस होटल हो, त्यसको चेन होटल हो।
अमेरिकन चेन होटल हो नि यो।
अब त्यसको फ्रेन्चाइजीले लियो, त्यसलाई बेग्लै पैसा दिनुपर्छ, त्यसलाई तपाईँको चाहिँ यसको हरेक हिसाब दिनुपर्छ उसलाई। त उसले चाहिँ नि आएर ट्याक्स लिएर जान्छ फ्रीमा। किन नाम फेरि त्यो राख्नु पऱ्यो यिनीहरूलाई हिल्टन? हिल्टनको मान्छे पठाउला। अब जस्तो हिल्टन चाहिँ मतलब के भने भारतमा नि छ, हिल्टन चाहिँ तपाईँको चाहिँ मतलब के हङकङमा नि छ होइन, युरोपियन कन्ट्रीमा छ। उनीहरूको चाहिँ त्यो चेनले गर्दा तिनीहरूको चाहिँ मतलब के भने ऊ चाहिँ नि आउँछ यहाँ, के अरे
कस्टमर भनौँ न,
कस्टमर भनौँ अथवा चाहिँ नि यात्रुहरू आउँछन्, त्यो चाहिँ ठिकै छ। तर यात्रु जति आउँछन् त्योभन्दा बढी पनि मतलब यिनीहरूले पैसा तिर्नुपर्छ। अब खैर अब त्यो उनीहरूको आफ्नो बिजनेसको कुरा हाम्रो मतलब भएको कुरा होइन। जस्तो अब जस्तो एभरेस्टले पनि त सेराटनलाई लिएको थियो, अहिले सेराटन बन्द भयो, एभरेस्ट मात्र बाँकी छ, किन तिर्नै सक्दैन कि।
हामी कानुनको कुरा गरौँ न।
अब सोल्टीले पनि मतलब के भने तपाईँको लिएको त्यो फ्रेन्चाइज लिएको थियो, त्यसले पनि सोल्टीले पनि छोडिदियो होइन। अब यता ऊ छ तपाईँको टाट भइरहेको छ यो के अरे होइन, यो के तपाईँ बौद्धको के Hyatt, Hyatt Regency, Hyatt पनि तपाईँको इन्टरनेसनल चेन होटल हो है।
म्यारियट होटल, Hyatt Regency,
अब त्यो पनि मैले टाट भइसक्यो, त्यसको चाहिँ अब 100 रुपियाँको अहिले 40 रुपियाँ नि बिक्दैन है। अब सरकारको जग्गा 350-400 रुपियाँ जग्गा यसै खाइरहेको छ है। त्यति गर्दा पनि त्यो उँभो लागेको छैन। अब सरकारले कुन दिन चाहिँ कब्जा गर्नुपर्ने अवस्था आइसकेको छ त्यो होटललाई। त यस्तै छन् यहाँका होटलहरू चाहिँ त्यति अब फस्टाएका छैनन्। अब के हिसाबले जगदम्बा ग्रुपले यसलाई बनायो, जगदम्बा ग्रुपको मतलब के भने ब्याङ्क पनि छ, Shankar group भनौँ, जगदम्बा स्टिल भने मैले है, जगदम्बा स्टिल भएन, जगदम्बा ग्रुप भन्ने नि।
Shankar group steel.
अब स्टिल कारखानामा के छ हेर्नुहोस् है, हिङ लगाउने फेटगिरी साले केही उत्पादन हुने होइन। टाटा मतलब सिटीबाट चाहिँ नि र तपाईँको ठुला ठुला चाहिँ नि फलाम ल्यायो, त्यो फलाम ततायो इलेक्ट्रिसिटीबाट, अनि त्यसको सानो सानो रड बनायो होइन, या पाइप बनायो। अब त्यो तपाईँको कति मतलब फाइदा, 1 केजीमा तपाईँको चाहिँ बढी से बढी यिनीहरूले 10 रुपियाँ 15 रुपियाँभन्दा बढी फाइदा गर्दैनन् है। अनि यिनीहरूलाई फाइदा कहाँनिर हुन्छ, त्यो जब इलेक्ट्रिकको पैसा नतिरेपछि, इलेक्ट्रिक चाहिँ पैसा तिर्न चाहिँ तपाईँ त्यो मिलाएर उनीहरूले चाहिँ नि 2 नम्बरी बाटोबाट चाहिँ नि मिटर बिनाको चाहिँ नि तार ल्याएर चाहिँ नि काम गरेपछि है, मतलब के
अहिले पनि विद्युत महसुल नतिरेको विवाद त कायमै छ नि।
कायम छ त। त्यही त भने यो स्टिल कारखाना तपाईँको त्यति चल्ने कारखाना होइन कि। अब यहाँ त बिना मतलब के भने तपाईँको अब इन्डस्ट्रीलाई चाहिने भएर अन्तशुल्क नतिरिकन ल्याउने, अनि आएर भ्याट र कर त तिर्नै पर्छ यिनीहरूले है।
अनि एकदम मार्जिन बहुत कम हुन्छ, थोरै मार्जिन हुन्छ। अनि त्यो मार्जिन कहाँबाट मेकअप गर्ने भने यही इलेक्ट्रिसिटी फ्री।
ठिक छ, यो हिल्टन होटलतर्फ पहिला त्यसलाई टुङ्ग्यौँ न। केपी शर्मा ओली जानुभयो उद्घाटन गर्न, हेर्नुहोस् त।
के भयो त? अब उसलाई बोलायो गए, त्यो जानुभयो, ठिक छ, के भयो त?
विष्णु पौडेल अर्थमन्त्री जानुभयो।
त्यसले गर्दा त्यहाँ रजिस्टर्ड हुन्छ र त्यो त दर्ता हुँदैन।
उद्योग व्यवसायहरू चल्नुपर्छ, अर्थतन्त्र चलायमान बनाउने भनेर अहिलेको सरकार लागेको छ नि।
के को उद्योग? यो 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 पनि उद्योग व्यवसाय हो। उद्योग
उद्योग होइन त यो, पर्यटन उद्योग अन्तर्गत परेन।
पर्यटन उद्योग अन्तर्गत पर्यो, तर जुनको उद्योग नेपालको लागि चाहिन्थ्यो त्यो उद्योग चाहिँ होइन कि यो चाहिँ पर्यटन उद्योग हो। तपाईँले भन्नुहोस् न, भोलि चाहिँ हिल्टनलाई पैसा तिर्नुपर्छ यिनीहरूले, होइन? अब त्यसपछि तपाईँको चाहिँ मतलब के भने यसो वाइफाई, यसको हाइफाई हेर्नुहोस्, अब मतलब भनौँ न, अब त्यो सबै चाहिँ मेन्टेन गर्नुपर्छ, गाह्रो छ। जे पनि पर्यटन व्यवसाय पनि मतलब फस्टाउनु पर्छ, तर नेपालमा यस्तो ठुलो ठुलो होटलको अहिले चाहिँ तत्काल आवश्यकता थिएन। यहाँ भएको त चलेको छैन, सोल्टी चलेको छैन, हाया चलेको छैन, एभरेस्ट चलेको छैन। हेर्दै जानुहोस् त कतिवटा होटल अहिले चाहिँ चलेको छैन, 5 स्टार होटलहरू सबै क्यासिनोमा भर पर्छ। क्यासिनो चलेको छ है, मान्छे आएका छन्, नेपालीहरूको चाहिँ नि अब गएका छन्, खेलेका छन्, हारेका छन्, अनि मतलब के भने क्यासिनो चाहिँ चलेको छ। अब सरकारको चाहिँ नि मतलब ठुल्ठुलो के अरे सेमिनारहरू, सरकारको चाहिँ नि पार्टी सार्टी चलाएर पैसा लिन्छन्, त्यसबाट चलेको छ। वास्तविक भनौँ भने हाम्रो नेपालमा चाहिँ तपाईँको चाहिँ नि पर्यटक आउने चाहिँ कस्तो भने हिप्पी मार्काको पर्यटक आउने, $10 खाने होइन, $2 भात खाएर अनि सुत्ने, त्यस्ता खालका धेरै छन् पर्यटक। तपाईँ ठमेलमा जानुहोस् न, कति पैसा तिर्छन् भनेको $10 तिर्छन्, कति $15 तिर्छन्।
हो।
अब त्यो हिल्टनमा आउने त स्ट्यान्डर्ड हुनु पऱ्यो, कमसेकम त $500 तिर्नु पऱ्यो। त्यो $500 तिर्ने भने त इन्डस्ट्री हुनु पऱ्यो, ट्रेड हुनु पऱ्यो, त्यही किसिमको मान्छेको फ्लो हुनु पऱ्यो।
तर किन धमाधम चेन होटलहरूले चाहिँ प्राथमिकता पाइरहेका छन्, बनिरहेका छन्, चेन रेस्टुरेन्टहरू बनिरहेका छन्?
होइन, अब यसो छ तपाईँ, यसो छ तपाईँ सुन्नुहोस् न, हिङ लगाउने फिटगिरी, यो मारवाडीको चाहिँ बिजनेसको चाहिँ तरिका त्यो हिङ लगाउने फिटगिरी भन्छ क्या, न हिङ लाग्ने न फिटगिरी। हेर्नुहोस्, अब जग्गा एउटा किन्यो र चाहिँ अब योजना बनायो, अनि त्यो जग्गा किने पैसा पनि लोनमै चाहिँ मिलायो, खल्तीमा हाल्यो, अरू सबै चाहिँ तपाईँको लोन बढी लिएर भोलि चाहिँ नि मतलब के भने ब्याङ्कलाई बुझाइदियो, ब्याङ्कलाई बुझाइदिने कि अहिलेको इन्डस्ट्रीको त्यही हो तरिका। ल तपाईँलाई मैले अहिले नामै भने त कतिवटा 5 स्टार होटल राम्रो चलेको छ ल बताउनुहोस् नेपालमा,
अन्नपूर्ण होटल चलेको छैन, याखाइनेती।
कहाँ चलेको छ? त्यही त भने कहाँ चलेको छ भने नि, याकानेटी लसमा छ, अन्नपूर्ण लसमा छ, सोल्टी लसमा छ, एभरेस्ट लसमा छ। अनि फाइदा केमा छ तिनीहरूलाई भने याकानेती भन्ने राधेश्याम सर्राफको हो, जो गाँजा व्यापार गर्थे कालिम्पोङबाट आएर यही न्यु रोडमा गाँजा व्यापार गर्थे, गाँजा हाम्रो आँखाले देखा त्यस्तो मान्छे अहिले याकानेतीको मालिक त्यो लाल दरबारले जग्गा झट्टै खाइदियो। हेर्नुहोस् है, विश्व ब्याङ्कलाई ल्याएर फसाएको छ, वर्ल्ड ब्याङ्कको चाहिँ मतलब ऋण छ त्यहाँ अहिले पनि। वर्ल्ड ब्याङ्कले चाहिँ मतलब भएन भने वर्ल्ड ब्याङ्कले कब्जा गर्छ त्यहाँ। नेपाल सरकार चाहिँ विटनेस छ यसमा, साक्षी। यदि राधेश्याम सर्राफले पैसा तिरेन भने नेपाल सरकारले तिर्नुपर्छ। हेर्नुहोस्, पैसा यदि राधेश्याम सर्राफले लगिसके अब को फस्या छ भने यहाँको सरकार फस्या छ। जानुहोस् गएर हेर्नुहोस् न, चलेको छैन। हो त्यहाँ ऊ चलेको छ, के अरे क्यासिनो चलेको छ, पार्टीहरू चलेको छ होइन।
क्यासिनो।
पार्टी चल्यो भने नेपाली होइन पर्यटक त आउँदैन पार्टी खान त, हरेक दिन पार्टी चाहिँ चल्छ, बिहा व्रतबन्ध आदि इत्यादि चाहिँ खुब राम्रो चल्छ त्यहाँ। हेर्नुहोस्, बगैँचा पनि छ, यताउता छ है। अब हयातको ताल हेरिहाल्नुभयो, एक रोपनी जमिन चाहिँ हयातको थिएन होइन, तारागाउँ हो त्यो, हयात होइन हो, तारागाउँ रिसोर्ट हो त्यो। तारागाउँ रिसोर्टलाई चाहिँ हयात चाहिँ मतलब के भने तपाईँको चाहिँ उसले इन्टरनेसनल चाहिँ चेनले चाहिँ त्यसलाई चाहिँ फ्रेन्चाइज दियो, त्यहाँ पैसा बेग्लै तिर्नुपर्छ।
तर कसरी चाहिँ एउटा कानुन विपरीत काम गर्दै गर्दा कसरी आँट आइरहेको छ व्यापारीहरूलाई,
होइन सुन्नुहोस् न, जति अहिले गरेका छन् तपाईँको मारवाडीहरूले गरेका छन् हेर्नुहोस्,
कसरी आँट आइरहेको छ?
होइन आँट के मेनिपुलेसन गर्ने, हिसाब गर्ने, अनि त्यसपछि त यो राजनीतिक कर्मचारीहरू कार्यकर्ताहरू कर्मचारी बनाउने,
राजनीतिक संरक्षण नै हो।
राजनीतिक संरक्षक त हो त, राजनीतिक पूर्ण रूपमा।
अब कि चारजना मान्छे किन्दै पुग्यो, केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्ड, माधव कुमार नेपाल, बस यो चारजना त हुन् नि। झल्न त अहिले त पन्छिहाले, हेर्नुहोस् बाबुराम पनि पन्छिहाले, किनिने भित्र पर्दैन। यो चारजनालाई जति पनि किन्न सकिन्छ, 10 करोड रुपियाँ दिएर पठायो भनेदेखि यिनीहरूको दसैँ मनाउँछन्, उनका कार्यकर्ताले दसैँ मनाउँछन्, अनि जे पनि सिग्नेचर हुन्छ हो। अब यहाँनिर कुरा के आयो भने यदि बिल्डिङ तपाईँको चाहिँ मतलब बनेको छैन, के स्वीकृति लिएको छैन भने तुरुन्तै अहिले बन्द गर्नुपर्छ, तुरुन्तै बन्द गर्नुपर्छ, होल्डहरू तुरुन्तै बन्द गर्नुपर्छ।
हिल्टन होटेल तुरुन्तै बन्द हुनुपर्छ।
जस्तो अहिले तपाईँको हेर्नुहोस्, तपाईँले त्यहाँ भक्तपुर राधे राधे देख्नु भएको छ नि,
हो, एउटा अलपत्र बिल्डिङ
अलपत्र बिल्डिङ
भाटभटेनी अगाडिको।
हो, भाटभटेनी अगाडि है। अब त्यो बिल्डिङको चाहिँ 5 तल्लाको चाहिँ स्वीकृति लिएछ, 4 तल्ला बनाइदिएछ।
हो हो
अनि 4 तल्ला बनाउँदाखेरि त्यसको चाहिँ नि वरपर जग्गा रहन्छ, अनि फेरि अब नगरपालिकाले पनि जग्गै छैन तिमीहरूको, त्यो चाहिँ बनाउनै पाउँदैन भने जग्गा किन्यो। जग्गा किन्यो नगरपालिका कसैले हिम्मत गर्दैन त्यो पास गर्ने, कसरी पास गर्ने, हिम्मतै गर्दैन, कैयौँ पैसा दिइसके त्यहाँ घुस। अब त्यो चाहिँ बिल्डिङ कसले पास गर्छ भनेर हेर्ने मान्छे यहाँ बाहिर धेरै छन्, लौ पास गरोस् त, कुन चाहिँ मतलब पार्टीको चाहिँ मेयर आएर पास गर्ला त, खबरदार भनेर बसेका छन्। हेर्नुहोस् आज कमसेकम 30 वर्षदेखि त्यो त्यत्तिकै छ, बुझ्नुभयो हो।
हो,
अब यहाँ यो चाहिँ मतलब के भने यो शङ्कर ग्रुपको हो, यो चाहिँ जगदम्बा स्टिलको चाहिँ सिस्टर कन्सर्न भनौँ न हिल्टन, हिल्टनको यही हाल हुन्छ
हिल्टन, हिल्टनको हालत राधे राधेको बिल्डिङ जस्तै हो।
अब बिल्डिङ जस्तै हुन्छ, अब हुनुपर्छ।
अब महानगरको डोजर चल्ला त्यहाँ भरतजङ्गमजी?
यदि होइन डोजर त किन चलाउनु पऱ्यो र, बन्द गर्दै भइहाल्यो, त्यो डोजर चलाएर भएर आफ्नै हो नि, बन्द गरिदिने सिद्धिहाल्यो नि,
बिल्डिङ 18 तलाको बिल्डिङ जुन छ।
ठिक छ त, बन्द गरिदिने। लाउ करतिर पेनाल्टीतिर होइन, कति करोड कति अरब रुपियाँ तिर्नुपर्छ त्यहाँ, फेरि स्वीकृति दिने अब हिम्मतवाला पनि त हुनु पऱ्यो नि नगरपालिका। यो नगरपालिका त एउटा इन्जिनियरले स्वीकृति दिने वास्तवमा, डिपार्टमेन्टले, एउटा सानो डिपार्टमेन्टले होइन। अब त इन्जिनियरले मात्र दिएर पनि पुग्दैन, अब नगरपालिकाको चाहिँ बोर्ड बस्नु पऱ्यो। बोर्डले चाहिँ अब बोर्डमा दसतिर फर्किएका छन्, बालेनले चाहिँ दिन चाह्यो भने अर्को एमाले दिँदैन, एमाले दिन चाह्यो भने काङ्ग्रेसले दिँदैन भने यो एकदम चाहिँ यो चाहिँ मतलब मजासँग चाहिँ उसमा फस्यो।
तर प्रधानमन्त्री नै त्यहाँ उपस्थित हुनुभएको छ।
त प्रधानमन्त्री को हो भने हरि आज सुन्नुहोस् न, आज न हो, होइन आज हो, भोलि त तपाईँको चाहिँ केपी शर्मा ओली हो नि त, होइन र?
हेर्नुहोस् त, देशको शक्तिशाली व्यक्ति होइन भने नेपालको प्रधानमन्त्री आज शक्तिशाली केपी शर्मा ओली होइन,
ठिक छ त, कति शक्ति छ हुन्छ, कति शक्ति छ अहिले तपाईँको प्रजातन्त्रमा प्रधानमन्त्रीको शक्ति के हुन्छ ल बताउनुहोस्, के पनि हुँदैन। त्यही त प्रजातन्त्र। हामी अहिले यति बोलिरहेछौँ नि, यो लोकतन्त्र भएको हुनाले बोलेका छौँ नि हामीले। हेल्प म च्यालेन्ज गर्छु तपाईँको चाहिँ नि केपी शर्मा ओलीको के अधिकार छ त्यो चाहिँ मतलब के भने उसलाई उद्योगलाई चाहिँ नि मतलब बिजुली जोडिदियो भन्ने के कानुनले देखाउँछ मलाई देखाउ त। प्राधिकरणमा डाइरेक्ट अर्डर गर्ने प्रधानमन्त्री अधिकारै छैन। प्राधिकरण भनेको स्वशासित संस्था हो, त्यसको मूल ठाउँ भनेको हो। यद्यपि सञ्चालक समितिमा फेरि सरकारले भर्ना गर्छ है, जेसुकै होस् प्रधानमन्त्री चाहिँ नि होइन। मैले जानेको कुरा प्रधानमन्त्रीले प्राधिकरणलाई आदेश दिन सक्दैन, प्राधिकरण सिओलाई आदेश दिन सक्दैन र सिओले त्यो आदेश मान्नु पनि हुँदैन। त भने प्रधानमन्त्री हो भन्नुहुन्छ तपाईँ, ए बाबा हिजो केपी शर्मा ओली होइन भने खड्ग प्रसाद ओली, अनि भोलि पनि खड्ग प्रसाद ओली नै बन्छन् नि, तपाईँलाई थाहा छैन यो कुरा, यो प्रजातन्त्र हो नि।
पूर्व प्रधानमन्त्री भन्छन्।
कहाँ भन्छन् यहाँ पूर्व पश्चिम उत्तर दक्षिण भन्दैन, जब चाहिँ खुस्किन्छ नि त्यसको नाउँ के छ खड्गे भनेर भनिदिन्छन् भोलि, कहाँ पूर्व पश्चिम उत्तर दक्षिण भन्छ। त्यसैले यो तपाईँको प्रजातन्त्र भएको हुनाले कानुनी शासन हो कि कानुनी शासनमा कोही पनि ठुलो हुँदैन, कानुन ठुलो हुन्छ। आज कानुनले उसलाई बनाउँछ, उसको पदलाई कानुनले नै मतलब के भने उ गरे हुन्छ, हेर्नु डिस्क्राइब गरे हुन्छ, तैँले यो गर्नुपर्छ, तैँले यो गर्नुपर्छ, तैँले यो गर्न सक्छस्, यो गर्न सक्छस्, यहाँभन्दा बढी गर्न सक्दैनस् भने हुन्छ। अनि त्योभित्र बसेर परिधिभित्र गएर बस्नु पऱ्यो नि।
शङ्कर ग्रुप यतिखेर समस्यामा पर्यो। अब
यदि तपाईँको चाहिँ मतलब के नगरपालिका पास नगरे पनि पऱ्यो, यो इन्टरनेसनल चाहिँ नि मतलब के भने फ्रेन्चाइज मैले गर्नु पर्दैन भन्ने उनमा अहमता चढ्यो होला। अब त्यो चुक्न चाहिँ नि ब्याङ्क पनि चुक्यो, यहाँ ब्याङ्क फस्यो।
ब्याङ्क फस्यो।
फस्यो नि त, चलेन भने ब्याङ्क फसेन, यसले तिर्दैन, हात उठाइन्छ, ल मलाई दिए देऊ नदिए नदेऊ, तिम्रो ब्याङ्कको पैसा लिएको, तिम्रो ब्याङ्कको पैसा भने जनताको पैसा हो, म ट्याक्स तिर्न सक्दिनँ, म इन्ट्रेस्ट तिर्न सक्दिनँ भनेर हात उठाइदियो भने के गर्ने? ओहो ल मुस्किल पऱ्यो, ल ल यसलाई चाहिँ स्वीकृति दिनुपर्छ भन्नुपर्छ। अनि स्वीकृति दिने कसले?
महानगरले
महानगरको उही तालो हुन्छ, राजा रानीको बिल्डिङ हुन्छ। अब बुझ्नु भएन? अब कसले चाहिँ नि मतलब के भनेदेखि बिरालोको घाँटीमा घन्टी झुन्ड्याउने, यहाँ प्रश्न यहाँ आयो कि। अब खबरदारी त गरिसक्यो नि अहिले,
हो।
मैले बोलेँ नि त होइन, अब अर्कोले बोल्छ, यो जनतामा जान्छ, तथ्य कुरा थाहा भयो, मैले डिफाइन गरेँ नि, त्यही मान्छेले चाहिँ नि बिजुलीको पैसा नतिर्ने र त्यो बिजुलीको पैसा चाहिँ नि मतलब नतिरे पनि जोड्नु भनेर चाहिँ प्रधानमन्त्रीले आदेश दिएको गैर कानुनी हो भनिसकेँ मैले, भन्न गैर कानुनी आदेश दिन पाइन्छ? आफ्नो अधिकारभन्दा बढी बोल्न पाइन्छ प्रधानमन्त्री भयो भन्दैमा? यो त प्रजातन्त्र हो नि,
त्यही ग्रुपको होटेल
त्यही ग्रुपको होटल त, बुझ्नु भएन? अब यिनीहरूले चाहिँ के आफ्नो प्रभावमा पारेर दिनु खोज्ने। अब बालन छ, बालन टेर्नेवाला छैन, अब त बालेन मेरो सपोर्ट हुन्छ त्यतिखेर, लौ त गर त, डोजर चलाउनु पर्दैन, जस्ट बन्द गर्दै पुग्छ।
बन्द गर्दै पुग्यो, तर ब्याङ्क डुब्यो।
ब्याङ्क डुब्यो यस्तो छ।
कुन ब्याङ्क डुब्ने हो थाहा छैन।
कुन ब्याङ्क? धेरैवटा, यो एउटा ब्याङ्कले दिँदैन नि, यो तपाईँको लिडिङ ब्याङ्क एउटा हुन्छ होइन, अनि त्यसपछि अरू चाहिँ नि कोअपरेटिभ ब्याङ्कहरू हुन्छ, उनीहरू 4-5 वटा मिलेर दिया हुन्छ। अनि त्यो अब त्यो ब्याङ्क डुब्छ र ब्याङ्कलाई डुबाएर चाहिँ उनीहरू चाहिँ फेरि जगदम्बा स्टिल त चलाइरहेका छन्, अर्को इन्डस्ट्री पनि चलाइरहन्छन्। हेर्नु कस्तो कस्तो यो मतलब यिनीहरूलाई फाइदा फाइदा फाइदै फाइदा छ। ल यसको चाहिँ नि चेन जति छ सबै चाहिँ बन्द गर्छु भनेर भन्न सक्ने ताकत छैन, फेरि सर्वोच्चले खोलिदिन्छ। ठिक छ, जुन समस्या जहाँ चाहिँ घाउ लाग्यो त्यहाँ मात्रै गर न, अर्को ठाउँ छुन पाउँदैन भनिदिन्छ फेरि सर्वोच्चले। कुरा त्यो। त्यसैले यो ठिक मौकामा तपाईँको चाहिँ नि मतलब के भने यो बाहिर निस्क्यो। एकजना के गुरुङ भन्नेले महानगरपालिकामा गएर सोधेको छ, हिल्टन र चाहिँ तपाईँको यो के अरे उसको उत्सव कि के भन्ने एउटा होटेल यो सिंहदरबारको दक्षिण ढोकामा त्यो मतलब होटेलको चाहिँ नि नगरपालिकामा पास छ कि छैन भनेर सोधेछ, छैन भनेर लेखेर दियो। यो पनि डुब्दैछ अब। यो अर्को यो सिंहदरबारको दक्षिण ढोकामा बसेको छ, यो तपाईँको पुरै एक्सपोज इँटा लगाएर प्राचीन पुरानो शैलीमा बनाएको छ त्यो होटल। त्यो पनि
त्यो विवाद पनि आयो केही समय अगाडि, त्यहाँको दृश्य देखिने भनेर सिंहदरबारभित्रको दृश्य समय सुरक्षा संवेदनशीलताको कुरा उठ्यो।
हो, त्यो पनि हो।
यो हिल्टन होटेलमा पनि त्यहाँबाट चाहिँ प्रहरीको प्रधान कार्यालयदेखिको सुरक्षा संवेदनशीलताको विषय पनि उठेको छ,
त्यो चाहिँ हो, त्यो हो, त्यहाँनिर रोकिन्थ्यो कि यो त्यहाँनिर किन रोकिन्थ्यो भने यो सुरक्षाको दृष्टिकोणले हाम्रो चाहिँ नि मतलब एरियामा चाहिँ बनाउनु पाइन्न भनेर प्रहरीले लेख्थ्यो।
तर प्रहरीले केही बोलेन।
होइन, प्रहरीलाई सोध्दै सोध्दैन कसरी बोल्ने, बनाइराखेको कुरो उसलाई सोधेको छैन, उसलाई के टाउको दुखाइ, बुझ्नु भएन? त्यो प्रहरीलाई सोधेपछि त उसले भन्थ्यो हो यो चाहिँ सुरक्षाको दृष्टिकोणले चाहिँ नि हाम्रो वरपर यदि अग्लो बनाउनु हुँदैन भन्नुहुन्थ्यो उसले, सिद्धिआएर त्यो कुरो। अब यहाँ मजासँग फस्यो
फस्यो को त?
ब्याङ्क होइन। अब तपाईँको चाहिँ यो के अरे अग्रवाल, साहिल अग्रवाल त फस्दैन।
साहिल अग्रवाल।
साहिल अग्रवालले त अझ 78 सालमा चाहिँ नि एकदम ठुलो ऊ पनि पाएको रहेछ के अरे तकमा। यहाँ अब काम गर्ने मान्छे तकमा पाउँदैन, यहाँ नोट दिने मान्छे तकमा पाउँछ। नोट हेर्नु जे पनि यहाँ खरिद बिक्री, तकमा खरिद बिक्री, राजदूत खरिद बिक्री, मन्त्री खरिद बिक्री, सांसद खरिद बिक्री, यस्तो पनि देश हो भने लाज छैन कस्तो हेर्नुहोस् त। अब जो चाहिँ नि मतलब अपराधी छ, जसले प्राधिकरणमा पैसा दिएको छ, अब त्यसले म ठुलो चाहिँ नि नेपाल तारा के के पाइसकेको छ। अब ल अब उसको चाहिँ म त दुनियाँ हुन्छ, नेपाल सरकारले अनर गरेको भन्दा। अनि भारेभुरे नेपाली नागरिक बाहुन छेत्री के बोल्ने, हामीभन्दा कति ठुलो कति ठुलो है, त्यो सम्झिनुपर्छ नि। यो केपी शर्मा ओली जस्ता मान्छे, प्रचण्ड जस्ता मान्छे, शेरबहादुर जस्ता मान्छे, यी हाम्रा दाजुभाइ कहाँ छन् कहाँ छन्, कहाँ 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 आएर चाहिँ यहाँ आएर चाहिँ यत्र इन्डस्ट्री बनाएर चाहिँ अनि यिनले नै मतलब सबै कुरो खरिद्ने। देख्नु अहिले तपाईँको काउन्सिलर मात्र मारवाडी कतिजना छन् थाहा छ तपाईँलाई? एउटा त पक्राउ पऱ्यो नि त्यो तपाईँको ऊ जाँच गर्ने के थर्मोमिटर, अवैध थर्मोमिटर बेचेकोमा एउटा पक्राउ पऱ्यो नि, पुलिसले पक्र्यो नि। हेर्नुहोस्, निलो चाहिँ तपाईँको चाहिँ नि प्लेटमा, कुटनैतिक चाहिँ नि प्लेटमा स्मग्लिङ गर्ने छन्।
हो,
अब त्यो आयो फास्स फुस्स भयो, अरूले गरिरहेका छन् फेरि अहिले। त्यसैले यो देशमा के भयो भने तपाईँको सबै कुरो भ्रष्टाचारले गर्दा नैतिकता हरायो, इमान्दारिता हरायो, विश्वास हरायो, हुनुपर्ने कुरा नहुने भयो, नहुनुपर्ने कुरा धेरै भयो। यति हो।
यसको अन्त्य जरुरी छ।
यसको अन्त जरुरी छ।
कसले गर्ने?
जनताले उठ्नु पर्यो, जनता हो। अब मतलब के भने त्यो डोजर लगाउने भनेको उसले होइन, नेपाली जनता गएर चाहिँ त्यो नक्सालको वरपरका मान्छेले यदि अग्लो 18 तले घर किन बनाइछ भने त्यहाँबाट भाटा लिएर त्यहीँ जाने ठोक्न, त्यही वरपरको छ नि, तेरो घर ढल्यो भने त मेरो घर ढल्छ नि भन्न सक्दैन त्यहाँका मान्छेले, हो कि हो? त्यो हिम्मत नेपाली जनतामा हुनु पऱ्यो, त्यो कुरो बुझ्नु पऱ्यो। मैले अघि नै भने नि 18 तल्ला चाहिँ मतलब घर बनाउन कमसेकम 18 दुई 36 रोपनी एरिया उसले कभर गर्नुपर्छ। एउटा इँटा पनि फुत्केर गयो भने अर्का घरमा पर्नु हुँदैन, अर्का कम्पाउन्डमा पर्नु हुँदैन। त्यो ढ्याक्कै ढल्यो भनेदेखि 10वटा घर ढालिदिन्छ, नढल्नु भन्ने कुरा छैन।
भूकम्पको दृष्टिकोणले जोखिम
होइन, सबै दृष्टिकोणले उनीहरूको आफ्नो मापदण्ड छ। यति जग्गा भएकोमा सेन्टरमा बनाउनुपर्छ, फेरि साइडमा बनाउनु पाइएन। ल 10 रोपनी जग्गा छ अरे होइन, त्यो सेन्टरमा बनाउनु पऱ्यो कि साइडमा बनाउनु पाइएन। साइड बनाउनु त अर्कोलाई त नराम्रो हुन्छ नि, नोक्सान हुन्छ नि। यी सबै दृष्टिकोणले हेर्नुपर्छ। र अहिले नगरपालिकाले राम्रो अपर्च्युनिटी आएको छ र यसमा हामी पनि छौँ। र यो कुरा चाहिँ वास्तवमा राम्रो गरिकन छानबिन गरेर किन भएन, अब हुँदाखेरि के गर्ने र त्यो नभइन्जेललाई डोजर चलाउने होइन, बन्द गर्ने। जनता आफैले चाहिँ मतलब के भने त्यहाँको वरपर छिमेकी गएर भाटो हान्ने, तल धस्का होइन भने त्यो अनसन बस्ने, अनि नै काम हुन्छ। कसैको हिम्मतै छैन। त्यो फेरि त्यो मन्दिर छेउमा त्यत्रो घर,
नक्साल भगवतीको मन्दिर।
नक्साल भगवती सानो हो, पावरफुल मन्दिर यहाँ आजको हो, त्यो लिच्छवीकालीन चाहिँ मन्दिर हो। त्यहाँ तपाईँको अलिकति पनि मतलब सम्पदालाई चोट लाग्ने काम त गर्नु हुँदैन थियो, सम्पदा त सुरक्षित गर्नुपर्छ। अहिले पनि तपाईँको हनुमान ढोका क्षेत्रमा अग्लो घर बनाउनु पाउँदैन सम्पदाको कारणले गर्दा। नारायणीको चाहिँ वरपर बनाउनु पाउँदैन थियो, अब यो प्रजातन्त्र भएपछि अहिले बनाउनु थाल्यो फटाफट। जुन जुन एउटा कोर एरिया हुन्छ, सम्पदा एरिया हुन्छ, त्यहाँ त्यस्तो किसिमको एक्टिभिटिज गर्नै मिल्दैन, दिनै मिल्दैन। ल,
हस्, धेरै धेरै धन्यवाद यहाँलाई यो समय।
धन्यवाद।